ओके, सो यो प्रोड्युसरलाई सुरुमै थाहा हुनु पर्यो कि whether I should produce this product or not भन्ने कन्सर्न कुरा हो। त्यही भएर अब के गरिरहेछौँ भने हामी यहाँ एउटा प्रोड्युसरको बिहेभियरलाई अब्जर्भ गर्ने ट्राई गर्छौँ बाई डिफ्रेन्ट इन्भेस्टमेन्ट अप्रेजल्स। अब सोच्नुहोस् है, नेपाल सरकारले, अब हुन त तपाईँ म कुनै पनि पोलिटिकल पार्टीसँग असाइन छैन है, पहिला म क्ल्यारिफाई गरिदिन्छु। नेपाल सरकारले यदि सिम्पल कुरा, अब थुप्रै एयरपोर्टहरू बनाइरहेछ, तपाईँलाई थाहा छ है, नेपाल सरकारले थुप्रै एयरपोर्टहरू बनायो, इन्टरनेसनल एयरपोर्टहरू बनायो। अब कति धेरै इन्टरनेसनल एयरपोर्टमा बिलियन्स अफ पैसा लागेको छ, अर्बौं पैसा लागेको छ, तर त्यहाँबाट कुनै पनि रेभिन्यू आइरहेको छैन। तर सोच्नुहोस्, त्यही बिलियन्स अफ रुपिज नेपाल सरकारले कुनै ठाउँ पुल बनाउनमा, जुन जिल्लाहरूमा पुल बनेको छैन त्यो ठाउँमा पुल कनेक्टिभिटी, रोड कनेक्टिभिटी गरेको भए अर्थतन्त्रमा बढी आउटपुट आउँथ्यो कि यही नै बढी आउटपुट दिइरहेछ भन्ने त क्वेसन आयो होइन? डेफिनेटली क्वेसन आयो। आखिर हाम्रो सबै पब्लिकको ट्याक्स हो, अब यो पब्लिकको ट्याक्सलाई प्रयोग गरेर उसले यहाँ एयरपोर्टमा पैसा थन्काउनु ठिक कि कुनै ठाउँमा जहाँ पुल छैन, स्कुलहरू तर्दाखेरि पनि मान्छेले झुन्डिएर तर्किरहेछन् होइन, त्यो के भन्छ तपाईँको सिम्पली टायरमा तरेको देखाइरहेछ, यस्तो कनेक्टिभिटी जोड्नु आउटपुट इकोनोमीको लागि बढी बेनिफिसियल हुन्थ्यो कि यो बढी बेनिफिसियल हुन्थ्यो? के सरकारका जति पनि निकायहरू छन् के उनीहरूले इन्भेस्टमेन्ट अप्रेजल गर्दैन होला र, या उनीहरूले आउटपुट भोलि गएर यो लगानीले कस्तो रिटर्न दिन्छ भन्ने आइडेन्टिफाई गर्न नसक्ने होला र भन्ने कन्सर्न आउन सक्छ। अब एउटा कुरा के बुझ्नु पर्यो भने यदि कुनै पनि प्रोड्युसरले केही कुरा पनि प्रड्युस गर्छ भने उसले डे वानमै के निकाल्न सक्नु पर्यो भने वेदर त्यो प्रोडक्सन जुन छ त्यो बेनिफिसियल हुन्छ या हुँदैन भन्ने कुरा डे वानमै आइडेन्टिफाई गरेर मात्र लगानी गर्नुपर्छ भन्ने कन्सर्न हो। यसलाई नै हामी के भन्छौँ त फाइनेन्सको भाषामा क्यापिटल बजेटिङ भन्छौँ। ध्यान दिएर सुन्नुहोला, त्यसलाई नै हामी फाइनेन्सको भाषामा क्यापिटल बजेटिङ भन्छौँ। यदि लङ टर्म इन्भेस्टमेन्ट गर्दैछौँ कुनै कुरामा भने है, लङ टर्म इन्भेस्टमेन्ट गर्दैछौँ भने हामीले के गर्नुपर्छ भने डिफ्रेन्ट अप्सन्सहरूलाई इभ्यालुएट गर्नुपर्छ, वेदर कुन वाला बेनिफिट हुन सक्छ। Let's say 1 अर्ब रुपैयाँ छ सरकारसँग भने सरकारले यो 1 अर्बले यो पुल बनाउनु ठिक होला होइन, ब्रिज बनाउनु ठिक होला, या एयरपोर्ट बनाउनु ठिक होला, या अर्को कुरा बनाउन ठिक होला। इकोनोमीमा त लिमिटेड पैसा हुन्छ, सरकारसँग 1 अर्ब रुपैयाँ छ मात्रै है, 1 अर्ब रुपैयाँले उसले पुल बनाउने कि उसले यदि एयरपोर्ट बनाउने कि उसले स्कुल बनाउने, अब यो तिनवटा मध्ये कुन बनाउँदा नेपाल सरकारलाई बढी बेनिफिट हुन्छ उसले त आइडेन्टिफाई गरेर मात्रै त्यसमा लगानी गर्नु पर्यो, अदरवाइज त लगानी गर्नु परेन होइन। सो 1 अर्ब मात्रै लगानी छ भने त उसले पुल बनाएर बढी इन्कम आउँछ, इकोनोमीलाई फाइदा हुन्छ भने उसले त्यो 1 अर्बले पुल बनाउनु पर्यो, एयरपोर्ट गरेर फाइदा हुन्छ भने एयरपोर्ट बनाउनु पर्यो, स्कुल बनाएर फाइदा हुन्छ भने स्कुल बनाउनु पर्यो। यसरी डिसिजन गर्नु पर्यो। र यो डिसिजन पछि पुल आधा बनाइसकेपछि या एयरपोर्ट आधा बनाइसकेपछि होइन कि डे वानमा नै त्यो डिसिजन हुनु पर्यो भन्ने जुन कन्सेप्ट छ फाइनान्समा, त्यसलाई नै के भन्छ त क्यापिटल बजेटिङ। सेम कुरा तपाईँहरू भोलि गएर ब्याङ्कमा काम गर्नुहुन्छ या अरू अरू इन्स्टिट्युटमा काम गर्नुहुन्छ, नेपाल सरकारको कुनै निकायमा काम गर्नुहुन्छ भने तपाईँलाई एक लिमिटेडको बजेट दिइयो। Let's say तपाईँ भोलि सिइओ हुनुभयो एउटा ब्याङ्कको र तपाईँलाई भन्यो let's say हामीसँग 5 करोड रुपियाँ छ, यो 5 करोड रुपियाँले के गर्ने भनेर आइडेन्टिफाई तपाईँलाई सोध्यो भने बोर्ड अफ डिरेक्टरले, अब तपाईँले अप्सन दिनु पर्यो, यस्तो गर्दा ठिक, यस्तो गर्दा ठिक। तपाईँसँग यो 5 करोड खर्चिने थुप्रै अप्सन्सहरू छ, तर कुनमा खर्च गर्ने त, कुनमा इन्भेस्टमेन्ट गर्ने भन्ने प्रश्न तपाईँको मनमा आउँछ र यसको समाधान तपाईँलाई थाहा हुनु पर्यो। र यस्तै अप्रेजल, थुप्रै इन्भेस्टमेन्ट अपर्च्युनिटी हुन सक्छन्, त्यो इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरूलाई अप्रेज गर्ने जुन टेक्निक छ त्यसलाई हामी अर्को भाषामा इन्भेस्टमेन्ट अप्रेजल पनि भन्छौँ। त्यही भएर सामान्य भाषामा यदि भन्ने हो भने क्यापिटल बजेटिङलाई कहिलेकाहीँ इन्भेस्टमेन्ट अप्रेजल पनि भनिन्छ। अब एउटा न्युमेरिकलबाट हामी बुझ्ने ट्राई गरौँ। फाइनान्स भन्ने बित्तिकै न्युमेरिकलबाट बुझ्ने ट्राई गर्नुपर्छ है, थ्योरिटिकल भन्दा पनि न्युमेरिकली बुझ्ने ट्राई गर्नुपर्छ फाइनेन्सियल कन्सेप्टहरूलाई। Okay, so let's start. सबैजनाले सकेसम्म मसँगै कपी र पेन लिएर बोक्दा राम्रो है, प्लिज सबैजनाले कपी र पेन समातेर मसँग नै सँगसँगै काम गर्नुहोस् है त। सो let's say Nepal सरकारसँग, नेपाल सरकारकै उदाहरण दिउँ है त। नेपाल सरकारसँग लगानी गर्नलाई, क्यापिटल एक्सपेन्डिचर गर्नलाई, लगानी गर्नलाई उसँग अहिले 1 अर्ब रुपियाँ छ, ठिक छ, 1 अर्ब रुपियाँ छ। अब नेपाल सरकारका मन्त्रीहरूले के भनिरहेछन् भने कि ए पुल बनाउनु पनि छ हामीलाई, ब्रिज पनि बनाउनु छ, ठिक छ, सो ब्रिज पनि बनाउनु छ, एउटा रोड पनि बनाउनु छ, होइन, हाइवे बनाउनु छ र अर्को एयरपोर्ट बनाउनु छ भनेर सरकारलाई सुझाव दिइरहेछन् मन्त्रीहरूले। सो मन्त्रीहरूले भनिरहेछ रोड पनि बनाउनु छ, ब्रिज पनि बनाउनु छ, एयरपोर्ट पनि बनाउनु छ, तर सरकारसँग अहिले पैसा कति मात्रै छ त? 1 अर्ब छ। अनि ब्रिज बनाउन पनि 1 अर्ब नै लाग्छ रे, let's say road बनाउन पनि 1 अर्ब नै लाग्छ, एयरपोर्ट बनाउन पनि 1 अर्ब लाग्छ। अब सरकार दोधारमा छ, यो पैसा मैले कुन ठाउँमा लगानी गर्ने? अब यसको निमित्त सरकारले के भन्छ भने जहाँबाट देशलाई सबैभन्दा बढी रिटर्न आउँछ त्यो ठाउँमा लगानी गर्ने भन्छ। अब यसका निमित्त के गरौँ त भन्दाखेरि let's say सबैभन्दा पहिला इयर गरौँ। सबैजनाले मसँग सँगसँगै गर्नुहोस् है, इयर। सो त्यसपछि हामी गर्छौँ क्यास फ्लो, त्यसपछि लेख्नुहोस् क्यास फ्लो, सँगसँगै गर्नुहोस् है। क्यास फ्लो कहाँबाट भन्दाखेरि let's say सबैभन्दा फर्स्ट अप्सन थियो हाम्रो ब्रिजबाट है, ब्रिज। सेकेन्ड क्यास फ्लो कहाँबाट भन्दाखेरि यो क्यास फ्लो हो रोडबाट भनेर लेखौँ। र थर्ड क्यास फ्लो जाऊँ हामी cash flow from airport. So हामी के गरिरहेछौँ, यो तिनटै अप्सनमा कुन अप्सन इन्भेस्टमेन्ट गर्नका निमित्त राम्रो छ त्यसलाई इभालुएट गरिरहेछौँ है। यो सबै लङ टर्म इन्भेस्टमेन्ट हो, आधा ब्रिज बनाएर छोड्न मिल्दैन, आधा रोड बनाएर छोड्न मिल्दैन, आधा एयरपोर्ट बनाएर छोड्न मिल्दैन। सो हामी के गर्दैछौँ त, यो तिनवटा अप्सन्सलाई इभालुएट गरिरहेको छौँ कि यो 1 अर्ब रुपियाँ कुनमा लगानी गर्न बेस्ट हुन्छ। Let's say year 1 भनेको आजको दिन, आजको दिनमा हामीले यता पनि 1 अर्ब बराबरको खर्च गर्नुपर्ने देखिन्छ, 1 अर्ब, यता पनि 1 अर्ब पैसा जान्छ। रोड बनायो भने पनि 1 अर्ब जान्छ, ब्रिज बनायो भने पनि 1 अर्ब जान्छ, एयरपोर्ट बनायो भने पनि 1 अर्ब जान्छ। यो हामीलाई थाहा छ। सो इयर 0 मा आज लगानी गर्यो भने यसलाई भन्छ क्यास आउटले या क्यास आउटफ्लो भन्दा नै हुन्छ, ठिक छ। 1 अर्ब रुपियाँ जानेवाला छ जुन अप्सन चुज गर्दाखेरि पनि नेपाल सरकारले। अब नेपाल सरकारले आफ्ना सचिवहरूलाई भन्दैछ कि हेर, तिमीहरूलाई एक कुरा मलाई क्ल्यारिफाई गर कि यो ब्रिजबाट हामी कति रेभिन्यू जेनेरेट गर्न सक्छौँ। ब्रिजमा त ट्रकहरू जाला, के के जाला, हामीले ट्याक्स उठायो भने यहाँबाट हामी म्याक्सिमम कति रेभिन्यू उठाउन सक्छौँ भनेर आफ्ना सचिवहरूलाई सोध्यो आन्तरिक छलफल गरेर। र आन्तरिक छलफलमा सचिवहरूले के भन्यो भने फर्स्ट इयरमा यो ब्रिजबाट वान्स ब्रिज बनिसक्यो, 1 अर्ब लगानी गरिसके, अब ब्रिज बनिसकेपछि फर्स्ट इयरमा हामीलाई यहाँदेखि लगभग 25 करोड बराबरको रेभिन्यू आउनेवाला छ। सेकेन्ड इयरमा यदि गयो भने अझ हाम्रो रेभिन्यू बढ्छ, 30 करोड बराबर आउला रे सरकार। त्यसपछि यदि हामी थर्ड इयरमा पुगिहाल्यो भने हाम्रो रेभिन्यू लगभग 50 करोड बराबर हुन्छ भनेर भनिरहेछ। अब फोर्थ इयरमा के हुन्छ त भन्दाखेरि उसले के भन्दैछ, फोर्थ इयरमा हाम्रो रेभिन्यू अब घट्छ, लगभग 20 करोड जति होला। फिफ्थ इयरमा त त्यो पुल लगभग भत्किन थाल्छ होइन। सो let's say fifth इयरमा भत्केर अब लगभग 10 करोड मात्रै उठ्छ, यति नै हाम्रो लगभग रिटर्न आउनेवाला छ भनेर के गर्यो त सचिवहरूले ब्रिजको बारेमा जानकारी दियो। त्यस्तै हामीले के सोध्यौँ भन्दाखेरि रोडबाट के भइरहेछ त, रोडमा पनि त एक अर्ब रोड बनायो भने 1 अर्ब लगानी आउँछ। अब अर्कोतिर अर्को सचिवहरूले जुन मिनिस्ट्री अफ इन्फ्रास्ट्रक्चर छ उहाँले के भन्नुभयो भने रोडबाट अझ राम्रो रेभिन्यू छ है, 50 करोड उठाउन सकिन्छ, 1 अर्ब लगानी गरेर पनि सुरुमै 50 करोड उठाउन सकिन्छ। अनि सेकेन्ड इयरमा हेर्ने हो भने यहाँबाट पनि 30 करोड बराबर रेभिन्यू उठाउन सकिन्छ। थर्ड इयरमा हेर्ने हो भने 20 करोड बराबरको रेभिन्यू उठाउन सकिन्छ। फोर्थ इयरदेखि के हुन्छ त भन्दाखेरि फोर्थ इयरदेखि 10 करोड र फिफ्थ इयरमा लगभग 5 करोड मात्रै उठ्छ भन्ने अनुमान गरिएको छ। त्यसपछि त्यो रोड भत्किन थाल्छ र फेरि हामीले लगानी गर्नुपर्छ त्यो रोडमा भन्ने निष्कर्ष निकाल्यो। अब जाऊँ अर्को एयरपोर्टतिर। एयरपोर्टमा के भइरहेछ त भन्दाखेरि हेर, एयरपोर्टमा सुरुमा हाम्रो खासै रेभिन्यू आउनेवाला छैन, 2 करोड जतिको रेभिन्यू आउला, त्यसपछि हाम्रो 3 करोड बराबरको रेभिन्यू होला, त्यसपछि 5 करोड बराबरको रेभिन्यू आउला, त्यसपछि 10 करोड बराबरको रेभिन्यू आउला, फेरि 20 करोड बराबरको रेभिन्यू आउला। नभए यही नै अप्सन्सहरू दिएको छ। सुरुमा नै यदि तपाईँले हेर्ने हो भने अब के गर्ने त, सरकारलाई यति इन्फर्मेसन त दिइसक्यो, सरकारको हातमा यति इन्फर्मेसन छ, ब्रिज बनायो भने यो यो हुन्छ, रोड बनायो भने यो यो हुनेवाला छ र एयरपोर्ट बनायो भने यो यो हुनेवाला छ। यो सम्पूर्ण इन्फर्मेसन नेपाल सरकारको हातमा पुगिसक्यो। अब यो नेपाल सरकारले यसलाई कसरी एनालाइज गर्छ त, उसले कसरी हेर्छ त, कुन इन्भेस्टमेन्ट गर्दा बेटर होला। सो यसका निमित्त थुप्रै टुलहरू छन् है, थुप्रै टुलहरू छन् इन्भेस्टमेन्टलाई अप्रेजल गर्ने। सबैभन्दा फर्स्टमा जुन टुल हो त्यसलाई पे ब्याक पिरियड भन्छ। सबैभन्दा पहिला जुन टुल हो त्यसलाई के भन्छ त, पे ब्याक पिरियड भन्छ, यति बुझ्नु होला, पिबिपी भन्छौँ हामी, पे ब्याक पिरियड। अब यो पे ब्याक पिरियड भनेको के हो त भन्दाखेरि हेर्नुहोस्, पे अनि ब्याक होस् हाम्रो पिरियड, अर्थात् हामीलाई जुन पैसा छ त्यो कति समयमा ब्याक हुन्छ भन्न खोजेको। लगानी कति गरेको छ? 1 अर्ब, त्यो पैसा कुन कति अवधिमा पे ब्याक हुन्छ भनेर सोधिरहेको छ। लगानी कति गरेको छ? 1 अर्ब, यो 1 अर्ब कति वर्षमा फिर्ता आउँछ त भन्ने प्रश्न गरेको छ। हेर्नुहोस्, रोडमा सबैभन्दा सजिलो देखाइरहेछ। रोडमा के छ? फर्स्ट इयरमा 50 करोड फिर्ता आइसक्यो, सेकेन्ड इयरमा 30 आयो भने 80 करोड भइसक्यो 2 वर्षसम्म, र थर्ड इयरमा 20 आउने बित्तिकै के भइहाल्यो? 1 अर्ब रुपैयाँ फिर्ता आइसक्यो। अर्थात् रोडको लागि पे ब्याक पिरियड, यदि हामीलाई रोडको लागि कसैले पे ब्याक पिरियड सोध्यो भने, pay back period of road सोध्यो भने यस्तो केसमा त 3 इयर्स लेख्न पाइयो। यसमा त के समस्या भयो भन्दाखेरि नथिङ, किनकि 1 अर्ब लगानी थियो, लगानी कहिले फिर्ता आउँछ भन्न खोजेको पे ब्याक पिरियडले। सो यहाँबाट उत्तर आयो कि यदि तपाईँले रोडमा लगानी गर्यो भने तपाईँको पैसा जति लगानी गर्नुभएको छ त्यो त कति वर्षमै फिर्ता भइसक्छ तपाईँको 3 इयर्समा, त्यसपछि जुन छ त्यो तपाईँको फाइदा हो। आफ्टर 3 इयर्स तपाईँको त्यो फाइदा मात्रै हो, तपाईँको लगानी सुरुमै उठिहाल्छ। कति वर्षमा उठ्छ भनेर भनिरहेछ? 3 इयर्स, 50 3 80 20 100, अर्थात् 3 इयर्समा पुग्ने बित्तिकै तपाईँको जति लगानी छ त्यति फिर्ता हुन्छ। अर्थात् pay back period of road भनेको 3 वर्ष हुने रहेछ भन्ने निष्कर्ष निकाल्छ। त्यसपछि ब्रिजको गरौँ त भन्दाखेरि ल ब्रिजको पनि निकालौँ न त पे ब्याक पिरियड भनेर हामी गइरहेछौँ। सो ब्रिजको निकाल्दाखेरि के भइरहेछ त भन्दाखेरि ध्यान दिनुहोस् त, सुरुको वर्षमा 25 करोड, दोस्रो वर्षमा 30 भनेपछि यहाँ पुग्दाखेरि हाम्रो 55 करोड फिर्ता भइसक्यो, होइन? कति करोड फिर्ता भइसक्यो? 55 करोड फिर्ता भइसक्यो। अब यो 50 जोड्यो, थर्ड इयरमा 50 जोड्यो भने त 105 करोड हुन्छ, त्यही भएर यो हामी गर्न सक्दैनौँ। त्यस्तो केसमा के गर्छौँ भन्दाखेरि मिनिमम त 2 इयर्स त लाग्ने रहेछ पैसा फिर्ता हुनलाई, किनकि थर्ड इयर जोड्यो भने त लगानी भन्दा माथि क्रस भइरहेछ, लगानी 1 अर्ब गरेको, थर्ड इयर जोडिदियो भने त 105 करोड हुन्छ, त्यही भएर लगानी भन्दा माथि जाने रहेछ। हामीले के गर्छौँ त लगानी हामी के गर्छौँ, मिनिमम कति वर्ष लाग्ने रहेछ त भन्दाखेरि मिनिमम 2 इयर्स लाग्ने रहेछ। प्लस अब हामीलाई कति पैसा उठाउन बाँकी छ त भन्दाखेरि 25 र 30 2 वर्षमा 55 करोड उठिसक्यो। सो 1 अर्ब भनेको त 100 करोड हो, 100 करोडमा 55 करोड उठिसक्यो, अर्थात् हामीलाई अब उठाउनु पर्ने कति छ भन्दाखेरि 45 करोड छ। सो हामी के भन्छौँ, थर्ड इयरबाट हामीलाई 45 करोड उठाउनु छ, अर्थात् थर्ड इयरको क्यास फ्लो कति छ त भन्दाखेरि 50 करोड छ। यो 50 करोडबाट हामीलाई कति पैसा उठाउनु छ, 45 करोड उठाउनु छ। अर्थात् अब तपाईँले यो क्यालकुलेट गर्न सक्नुहुन्छ कति आउँछ त भन्दाखेरि सो 45 डिभाइड बाई के गरिदिनु पर्यो तपाईँले 50 गर्नु पर्यो। यो आयो, यो त 2 इयर्स त छँदैछ हो कि होइन, यो 2 त छँदैछ। सो अब यसलाई के गरिदिनु पर्यो तपाईँले, कन्भर्ट गर्नु पर्यो, ठिक छ। सो यो कन्भर्ट गर्दाखेरि यसलाई पछितिर मन्थमा चेन्ज गर्ने भए 12ले मल्टिप्लाई गरिदिने है, यसलाई यदि मन्थमा चेन्ज गर्ने भए 12ले मल्टिप्लाई गरिदिने, 12 मन्थ हुन्छ। सो 2 पोइन्ट, अब यसलाई 12ले मल्टिप्लाई गरेर मन्थमा कन्भर्ट गर्ने हो भने लगभग 10.8 मन्थ आउँछ, जसलाई हामी 11 मन्थ भन्न सक्छौँ। सो यसको यदि तपाईँले पे ब्याक पिरियड हेऱ्यो भने 2.11 इयर्स आउन सक्छ, या तपाईँले के भन्नु पर्यो 2 इयर्स, यसरी जान सक्छौँ, 2 इयर्स एन्ड 11 मन्थ भनेर लेख्न सकियो, ठिक छ। सो 2 इयर्स 11 मन्थ रहेछ यसको पे ब्याक पिरियड, कसको भन्दाखेरि ब्रिजको। अझ म रिपिट गर्छु, ध्यान दिने, यस्तो केसमा कसरी निकाल्ने, रोडको त सजिलो थियो, ठिक्क 100 100 भइरहेको थियो, 3 वर्षमा भयो, तर जुन बेला ठिक्क हुँदैन त्यो बेला कसरी निकाल्ने त भन्दाखेरि ध्यान दिने है। 2 वर्षमा कति मात्रै उठ्यो, 55 करोड, अनि थर्ड इयर गयो भने त 1 अर्ब भन्दा माथि जाँदैछ, त्यही भएर क्रस हुने लेख्नु भएन। मिनिमम टाइम पिरियड कति हो, 2 इयर्स, प्लस अब हामीले पैसा कति उठाउन बाँकी छ भन्दाखेरि सर हामीले 45 करोड उठाउन बाँकी छ, किनकि 55 उठिसक्यो 2 वर्षमा, 45 करोड उठाउनु छ, भेरी गुड, 45 उठाउनु छ। यो 45 कहाँबाट उठ्छ त, इयर 3बाट उठ्छ, त्यही भएर इयर 3ले डिभाइड गर्ने, अनि मन्थमा कन्भर्ट गर्नु पर्यो भने इन्टु 12 गरिदिने, मन्थमा कन्भर्ट हुन्छ। सो यो 2 इयर्स हो, सुरुको 2 इयर्स, पछाडिको के हो, मन्थ हो, अर्थात् 11 मन्थ। सो यसरी चाहिँ pay back period of bridge is 2 year 11 month आयो। अब सरकारले भन्छ एयरपोर्टको, सर एयरपोर्टको त ट्राई नै नगर्नु, किनकि पे ब्याक पिरियड यो पैसा उठ्ने चान्सै छैन, ठिक छ। यसको पे ब्याक पिरियड उठ्दै उठ्दैन, अर्थात् यो लगानी गर्न उचित नै छैन, जति हामी लगानी गर्न खोजिरहेका छौँ त्यो पैसा नै उठ्दैन, त्यही भएर एयरपोर्ट सिधै क्यान्सल। अब हेरौँ रोड र ब्रिज मध्ये कुन गर्ने। अब यदि पेब्याक पिरियडमा जाने हो भने पेब्याक पिरियडका आधारमा रोड भन्दा bridge seems to be much feasible, किनकि हामीले लगानी गरेको पैसा 2 वर्ष 11 महिनामा उठ्छ। कहाँबाट भन्दाखेरि ब्रिजबाट उठ्छ, तर रोडबाट त्यही पैसा उठ्नलाई हामीलाई कति टाइम लाग्ने रहेछ? 3 इयर्स। सो यो एउटा टुल हो इन्भेस्टमेन्ट कुन चुज गर्ने भनेर डिसाइड गर्नका निमित्त। यसलाई कुन टुल भन्ने रहेछ त? इन्भेस्टमेन्ट अप्रेजलको पे ब्याक पिरियड टुल भन्ने रहेछ। अझ म भन्दैछु, यो टुलको नाम के हो? पे ब्याक पिरियड टुल हो। यो एउटा इन्भेस्टमेन्ट अप्रेजल सिलेक्ट गर्ने मद्दत पुर्याउने टुल हो। यहाँसम्म कसैलाई प्रश्न छ भने प्लिज let me know. यो पे ब्याक पिरियडको बारेमा तपाईँले बुझ्नुभयो, भन्न खोज्या के रहेछ यो पे ब्याक पिरियडले? तपाईँले गरेको लगानी कति समयमा फिर्ता आउँछ भन्ने कन्सर्न हो। यो कन्सेप्ट कसैलाई गाह्रो लाग्यो भने प्लिज let me know. एउटा प्रोड्युसरले एउटा यो एस्पेक्टबाट पनि सोच्न सक्छ कि कुनमा लगानी गर्दा ठिक हुन्छ भनेर। सामान्यतः मान्छेले के गर्छ त, सामान्य हिसाबले पे ब्याक पिरियड हेर्न खोज्छ कि यसमा लगानी गर्यो भने कति टाइममा पैसा फिर्ता आउँछ। अब तपाईँलाई म तपाईँको अघिको अस्ति लगानी गर्नुभएको सेयरतर्फ लगाउँ। हेर्नुहोस् त, जसले रिपब्लिक मिडियामा अस्ति आइपिओ किन्नुभयो त्यसको पैसा पे ब्याक पिरियड अर्थात् 7 वर्ष 4 महिनाभित्र तपाईँले यदि 100मा किन्नु भएको थियो भने त्यो 100 रुपियाँ फिर्ता हुनलाई तपाईँको 7 वर्ष 4 महिना लाग्ने रहेछ। अर्थात् तपाईँले रिपब्लिक मिडियामा अस्ति आइपिओ किन्नु भएको छ भने त्यसको पैसा कहिले फिर्ता हुने रहेछ त भन्दाखेरि तपाईँले गरेको लगानी बराबर फिर्ता हुनलाई त्यो कम्पनीमा 7 वर्ष 4 महिना लाग्ने रहेछ। त्यसपछि मात्र तपाईँको अर्निङ स्टार्ट हुन्छ। त्योभन्दा अगाडि तपाईँको सबै पैसा के नै हो, लगानी नै आउनेवाला छ भनेर बुझ्नु पर्यो। सेम कुरा यहाँ पनि त्यही पेब्याक पिरियडले देखाउन खोजेको। ल प्लिज let me know यहाँसम्म कसैलाई समस्या छ म बुझाउँछु, छैन भने म अर्को टुलतर्फ लाग्छु। कसैलाई पेब्याक पिरियडमा समस्या छ? हामी प्रोड्युसरको एस्पेक्टबाट सोचिरहेछौँ है, मैले तपाईँलाई इकोनोमिक्सको काहीँ पनि छोड्दैन, जहाँ गए नि इकोनोमिक्स नै समात्ने हो। यस, डिस्काउन्टेड पेब्याक पनि हुन्छ, त्यो अहिले एकैछिनमा डिस्कसन गर्छौँ। तर पेब्याक पिरियडसम्म ठिक छ? कसैलाई समस्या छ पेब्याक पिरियड? डिस्काउन्टेड पनि लिन्छु म अहिले एकैछिनमा। सो एकैछिन है त। ओके, यहाँसम्म सबजनालाई ठिक छ होइन त? ओके, let's move further है त, सबैजना अलिकति फर्दर मुभ गरौँ। ओके, सो यो पेब्याक पिरियड त तपाईँका निमित्त क्ल्यारिफाई भयो। अब के पेब्याक पिरियडमै डिसिजन गर्न मिल्छ त भन्दाखेरि एउटा सबभन्दा ठुलो समस्या छ। पेब्याक पिरियडमा केही समस्याहरू छन्। अब के के समस्या छन् let's see है त। सो यदि के भइरहेको थियो भने अब यहाँ ध्यान दिनुहोस् है त। सो पेब्याक पिरियडको आधारमा हामी डिसिजन गर्न गइरहेछौँ। हामीले के सिलेक्ट गरिदियौँ? ब्रिज सिलेक्ट गरिदियौँ। किन भन्दाखेरि ब्रिजको पेब्याक पिरियड आयो 2 इयर्स 11 मन्थ आयो, तर रोडको पेब्याक पिरियड कति आएको थियो भन्दाखेरि सर 3 इयर्स आएको थियो अरे, 3 इयर्स आएको थियो। अब यो डिसिजन यसका आधारमा हामीले के भन्यौँ, सरकार ब्रिज बनाउनु पर्छ त्यो 1 अर्ब रुपियाँले, के बनाउनु पर्दैन, रोड नबना ब्रिज बना, किनकि यसको पेब्याक पिरियड कम छ, तँलाई पैसा चाँडो फिर्ता आउँछ। तर थिङ्क अबाउट एकैछिनलाई के थिङ्क गर्नुहोस् भने what if यो 3 वर्षपछि रोडको रेभिन्यू टन्न भइरहेको थियो अरे। अब भन्नुहोस् त, रोडको रेभिन्यू let's say यति करोड भइरहेको थियो अरे। अब तपाईँले के सिलेक्ट गर्नुभयो भन्दाखेरि अझ पनि पेब्याक पिरियड चेन्ज भयो त? पेब्याक पिरियड चेन्ज भयो? नो सर, यसको payback period still 3 years हुन्छ, यसको payback period still 2.11, 2 years 11 month हुन्छ। अझ पेब्याक पिरियडमा कुनै पनि परिवर्तन आउँदैन। हेर्नुहोस् त, तलको क्यास फ्लो मैले यतिकै चेन्ज गरिसकेँ, तर पेब्याक पिरियडमा अझ पनि चेन्ज आउँदैन। अझ पनि तपाईँले पेब्याक पिरियडको आधारमा डिसिजन बना भनेपछि तपाईँले कसलाई नै सिलेक्ट गर्नुहुन्छ भने ब्रिजलाई सिलेक्ट गर्नुहुन्छ, किनकि ब्रिजको payback period 2 years 11 month हुन्छ। अर्थात् तपाईँले यदि यो सिलेक्ट गरिदिनु भयो भने त्यो जतिको ब्लन्डर तपाईँले केही पनि गर्नु भएको छैन। किन भन्दाखेरि यहाँ हेर्नुहोस् त, आफ्टर सम टाइम यहाँबाटको रेभिन्यू त अर्को क्यास फ्लो हेर्नुहोस् त 50 करोड 80 करोड गर्दाखेरि यहाँको रेभिन्यू टन्न हुनेवाला छ। सो एक्चुअल बेनिफिट त रोडबाट हुनेवाला रहेछ, तर तपाईँले सिलेक्ट के गरिदिनु भयो, पिभिपी युज गरेर ब्रिज भनिदिनु भयो। यसले गर्दाखेरि थुप्रै गलत डिसिजनहरू बन्न सक्छन्। त्यही भएर पेब्याक पिरियडको एउटा सबैभन्दा ठुलो लिमिटेसन के हो या कमजोरी के हो भने पेब्याक पिरियडले के गर्दैन भनेपछि फ्युचरका क्यास फ्लोहरू वान्स उसको पेब्याक पिरियडको पैसा फिर्ता आइसक्यो भने अरू क्यास फ्लोलाई उसले कन्सर्न गर्दैन, उसले कन्सिडर पनि गर्दैन, इग्नोर गरिदिन्छ। हेर्नुहोस् त, यो क्यास फ्लोहरूलाई उसले के गरिदियो त, इग्नोर गर्यो, किनकि उसको पैसा यहीँ फिर्ता आइसक्यो। यो पैसा फिर्ता आउने बित्तिकै उसले अब फ्युचरका क्यास फ्लो या पैसा उठिसकेपछिका क्यास फ्लोलाई उसले कन्सिडर गरेन, ठिक छ, कन्सिडर गरेन। सो पेब्याक पिरियडले अल क्यास फ्लोहरूलाई लिँदैन। सबभन्दा ठुलो समस्या पेब्याक पिरियडको भनेको के हो भने पेब्याक पिरियडले त यो सबै क्यास फ्लोलाई लिएर डिसिजन गर्छ त भन्दाखेरि नो, उसले के गर्छ, जबसम्म पैसा फिर्ता हुँदैन तबसम्म चाहिँ क्यास फ्लो जोड्दै जान्छ, पैसा फिर्ता भइसक्यो भने बाँकीका क्यास फ्लोहरूलाई जोड्दैन। यो पनि इग्नोर गर्यो, यो पनि इग्नोर गर्यो र फुल क्यास फ्लोहरूलाई कन्सिडर नगरेर डिसिजन बनाउँदाखेरि सबैभन्दा ठुलो समस्या हुन सक्छ। सो सबभन्दा फर्स्ट समस्या I hope सबैजनाले बुझ्नुभयो होला। यसको सबैभन्दा ठुलो लिमिटेसन भनेको यही हो। सो पेब्याक पिरियड सजिलो छ, यसको बेनिफिट भनेको के हो भने इजी टु क्यालकुलेट, एकदमै इजी छ डिसिजन गर्नलाई, त सजिलो छ नि क्यालकुलेट गर्नलाई, के समस्या छ र। तर यसको ठुलो लिमिटेसन भनेको के हो भने यसले सबै क्यास फ्लोहरूलाई कन्सिडर गर्दैन। That is the biggest के हो त यसको लिमिटेसन हो भनेर बुझ्नु पर्यो। सो फर्स्ट लिमिटेसन बुझ्नु पर्यो। सर यो लिमिटेसन किन सिकाइरहनु भएको छ भन्दाखेरि यही लिमिटेसनका कारण अर्को मेथड आउने हो भनेर बुझ्नु पर्यो। यही लिमिटेसनहरूलाई एड्रेस गर्नका निमित्त अर्को क्यास फ्लो आउँछ, फर्स्ट कुरा। सेकेन्ड लिमिटेसन यसको के छ भन्दाखेरि यसले टाइम भ्याल्यु अफ मनीलाई कन्सिडर गर्दैन। के कन्सिडर गर्दैन त? Time value of money. अब यो टाइम भ्याल्यु अफ मनी भने के हो त भन्दाखेरि सामान्य भाषामा तपाईँले बुझ्नुभयो भने टाइम भ्याल्यु अफ मनी यही शब्दमा क्लियर रूपमा लेखेको छ। यो भनेको के हो भने भ्याल्यु अफ मनी टाइम अनुसार फरक फरक हुन्छ भन्ने खोजेको हो। सामान्य हिसाबमा यही लेखेको त छ नि वर्डमै, जुन भ्याल्यु अफ मनी छ त्यो टाइम अनुसार फरक फरक हुन्छ। सिम्पल कुरा, आजको 100 रुपैयाँ एक वर्षपछि 100 रुपैयाँ बराबरकै भ्याल्यु दिँदैन, हैन? या त आजको 100 रुपैयाँ भोलि गएर के हुन सक्छ, कम पनि हुन सक्छ, बढी पनि हुन सक्छ। के का आधारमा भन्दाखेरि भ्याल्युका आधारमा, हैन? यदि धेरै इकोनोमीमा इन्फ्लेसन छ, महँगाई छ भने आज जुन तपाईँले 100 रुपियाँले किन्न सक्ने कुरा छ भोलि गएर त्यो तपाईँलाई किन्नलाई 120 रुपियाँ चाहिन सक्छ। यस्तो केसमा भ्याल्यु अफ मनी त घट्यो, हैन? सिम्पल कुरा। सो त्यही अनुसार डिफ्लेसन छ भने भ्याल्यु अफ मनी बढ्छ। त्यही भएर भन्न खोजेको के हो यो भ्याल्यु अफ मनी शब्दले भने टाइम अनुसार भ्याल्यु अफ मनी फरक फरक हुन्छ, हैन? तपाईँले 20 वर्ष अगाडि के गर्नुभयो भने 1 करोडमा या 1 लाख रुपैयाँमा केही प्रोपर्टी किन्नु भएको थियो 20 वर्ष अगाडि, 20 इयर्स अगो। के तपाईँले आज 1 लाख रुपियाँ नै दिएर ल म 1 लाख रुपियाँ दिन्छु, तपाईँले त्यो प्रोपर्टी दिनुहुन्छ भन्दाखेरि नो सर, त्यो बेलाको 1 लाख रुपियाँ भनेको धेरै ठुलो कुरा हो, हैन? त्यो बेलाको 1 लाख भनेको त आजको 1 करोड भन्दा पनि ठुलो हो भन्न सक्नुहुन्छ तपाईँले, हैन? किन भन्दै हुनुहुन्छ त भन्दाखेरि त्यसमा टाइम भ्याल्यु अफ मनीको कुरा आयो। भ्याल्यु अफ मनी टाइम अनुसार फरक फरक हुन्छ। 20 वर्ष अगाडि 1 लाख रुपियाँ थियो भने आफ्टर 20 इयर्स टाइम गयो नि, आफ्टर 20 इयर्स त्यो भ्याल्यु अफ मनी चेन्ज हुन्छ भन्ने कन्सेप्ट हो टाइम भ्याल्यु अफ मनी भनेको। अब जुन पेब्याक पिरियड छ यसले टाइम भ्याल्यु अफ मनीलाई कसरी कन्सिडर गरेन, एकैछिन ध्यान दिउँ है त। Let's see, हामीले त 1 अर्ब आज लगानी लगाउँदैछौँ, हामीलाई यो 25 करोड कहिले आउँदैछ? After 1 year. यो 30 करोड कहिले आउँदैछ? After 2 year. यो 50 करोड कहिले आउँदैछ? After 3 year. के आफ्टर 3 इयरको 50 करोड र आज लगानी गरेको 50 करोड सेम हो त? आज लगानी गरेको 50 करोड र 3 वर्षपछिको 50 करोड सेम हो भन्दाखेरि नो, हैन, होइन नि। आजको 50 करोड बढी होला 3 वर्षपछिको 50 करोड भन्दा। त्यही भएर हामीले यसलाई के भन्छौँ, पेब्याक पिरियडले त सादा सादा जोडिदियो के, 25 प्लस 30 प्लस 50 यसरी। यो पोसिबल भएन है। उसले भन्न खोजेको के हो, यसरी जोड्न मिल्दैन के, किनकि 1 वर्षपछिको 50 करोड र आजको 50 करोड फरक कुरा हो।
2 वर्षपछिको 30 करोड र आजको 30 करोड फरक कुरा हो। सो 3 वर्षपछि तेरो पैसा उठिसक्यो, त्यसो भए त आज 1 अर्ब मलाई दे, 3 वर्षपछि म तँलाई 1 अर्ब फिर्ता दिन्छु भन्दाखेरि यो मिल्छ त? नो, किनकि आजको 1 अर्बको भ्याल्यु धेरै छ 3 वर्षपछिको 1 अर्ब भन्दा भन्ने कन्सर्न हो। तर पेब्याक पिरियडले त के गर्यो, सिधा सिधा जोडेर पेब्याक पिरियड 3 वर्ष लेखिदियो। सो इकोनोमिस्टहरूलाई, फाइनेन्सका इन्थाजियस्टहरूलाई, फाइनेन्सका एक्सपर्टहरूलाई यो कुरा चित्त बुझेन। उनीहरूले भन्यो कि पेब्याक पिरियडले यो टाइम भ्याल्यु अफ मनी भन्नेलाई पनि कम्प्लिटली इग्नोर गरेर हिँडिदिएको छ, यस्तो गर्न पाइएन, ठिक छ। सो यो दुईटा ठुलो लिमिटेसन छ कसको भन्दाखेरि पेब्याक पिरियड। त्यही भएर अब एउटा नयाँ कन्सेप्टको आविष्कार गर्यो है, एउटा नयाँ कन्सेप्टको आविष्कार गर्यो जसलाई के भन्यो भन्दाखेरि एनपिभी। बुझ्नुहोस् है, एनपिभी भन्न थाले। उनीहरूले के भन्यो भने अब हामीले के गरौँ भन्दाखेरि कम्प्लिट क्यास फ्लोहरूलाई पनि लियौँ, कम्प्लिट क्यास फ्लो पनि लियौँ र टाइम भ्याल्यु अफ मनीलाई पनि लियौँ। कम्प्लिट क्यास फ्लोहरूलाई पनि कन्सिडर गरौँ र टाइम भ्याल्यु अफ मनीलाई पनि कन्सिडर गरौँ र त्यसरी चाहिँ हामी के क्यालकुलेट गरौँ त भन्दाखेरि त्यो प्रोजेक्ट फिजिबल छ या छैन भनेर डिसिजन गर्ने एउटा टुल बनाऊ भन्ने उनीहरूले के गर्यो त भन्दाखेरि निदो गर्यो, जसलाई आजको दिनमा हामी के भन्छौँ, नेट प्रेजेन्ट भ्याल्यु मेथड भन्छौँ। र यो मेथड एकदमै पपुलर छ फर the investment proposal. किन भन्दाखेरि यसले यो दुईटै लिमिटेसनलाई के गर्छ त, कन्सिडर गर्छ। फर्स्ट कुरा यसले सबै क्यास फ्लोलाई लिने ट्राई गर्छ र दोस्रो कुरा यसले टाइम भ्याल्यु अफ मनीलाई पनि कन्सिडर गर्छ। तर कसरी भन्ने कुरा अब हामी एउटा उदाहरणबाट बुझौँ। अहिले मैले रोडको हटाइदिएँ र एयरपोर्टको हटाइदिएँ, एउटाको गर्छु म, त्यसपछि अरूको पनि तपाईँ आफैले गर्ने ट्राई गर्नुपर्छ है त। So let's start with NPV calculation of bridge है त। सो ब्रिजको एनपिभीबाट हामी ट्राई गरौँ। Okay, so let's start with ब्रिजको NPV निकाल्ने ट्राई गरौँ। कति हुन्छ त? हामीले ब्रिजको पेब्याक पिरियड त निकाल्यौँ, अब ब्रिजको एनपिभी निकाल्ने ट्राई गरौँ है त। सबैजनाले मसँग मिलेर सबैजनाले सकेसम्म ट्राई गर्ने कोसिस गर्ने, ल ट्राई गर्ने है त सबैजनाले। सो 1 अर्ब रुपैयाँ लगाउँदैछौँ, इयर 1मा 25 करोड आउने भन्ने अनुमान गरेको छौँ, इयर 2मा 30 करोड आउने भन्ने अनुमान गरेका छौँ, इयर 3मा 50 करोड आउँछ भन्ने अनुमान गरेका छौँ, इयर 4मा 20 करोड, इयर 5मा 10 करोड। अब के छ भन्दाखेरि अब टाइम भ्याल्यु अफ मनीमा एउटा कुरा त बुझ्नुपर्छ। टाइम भ्याल्यु अफ मनीमा एउटा के कुरा बुझ्नुपर्छ भने इकोनोमीमा let's say तपाईँले यो 1 अर्ब रुपैयाँ ब्रिज नबनाएर ब्याङ्कमा मात्र राखिदिएको भए पनि तपाईँलाई 7% ब्याज आउँथ्यो अरे। Let's say 7 पनि छोडिदिउँ, 10% ब्याज आउँथ्यो अरे, होइन? तर तपाईँले यो पैसा ब्याङ्कमा नराखेर तपाईँले के सोच्दै हुनुहुन्छ, यो पैसाले म ब्रिज बनाउँछु भन्दाखेरि त यो 10% भनेको त तपाईँका निमित्त अपर्च्युनिटी कस्ट भयो कि भएन? यस, भयो। सो यही अपर्च्युनिटी कस्टलाई हामी अहिले डिस्काउन्टिङ फ्याक्टर भन्न सक्छौँ। सामान्य भाषामा यही अपर्च्युनिटी कस्टलाई हामी के भनौँ त, डिस्काउन्टिङ फ्याक्टर। अर्थात् तपाईँले के भन्दै हुनुहुन्छ भने म यो ब्रिज बनायो भने 10% भन्दा बढी मलाई चाहिन्छ, त्यही भएर त म ब्रिजमा लगाउँछु, नत्र यही 1 अर्ब रुपैयाँ ब्याङ्कमा बसी बसी विदाउट एनी रिस्क 10% त कमाइहाल्छु। त के गर्नु पर्यो भने मलाई यदि यो ब्रिजमा लगानी गर्नु छ भने मलाई यो 10% भन्दा बढी चाहियो भन्नुहुन्छ। त्यही भएर अब हामी आफ्नो क्यास फ्लोहरूलाई 10%ले घटाउने ट्राई गर्नेछौँ। सो let's say त्यसलाई हामी के भन्छौँ भने पिभी को फ्याक्टर। सो पिभी को फ्याक्टर हामीले कति राखिरहेका छौँ भन्दाखेरि अहिलेका निमित्त 10%, होइन? यदि ब्याङ्कमा 7% छ भने 7%, ब्याङ्कमा 8% छ भने 8% भनेर जानु पर्यो। अब एकैछिन ध्यान दिने सबैजनाले। अब ओके, सबभन्दा पहिला इयर जिरोमा, इयर जेरोमा त अपर्च्युनिटी कस्ट नै हुँदैन, यो पैसा हामीले रोड पनि बनाएको छैन, ब्याङ्कमा पनि राखेको छैन। त्यही भएर यस्तो केसमा पिभी फ्याक्टर जहिले पनि 1 हुन्छ। अर्थात् हामीले कुनै पनि के गरेका छैनौँ त भन्दाखेरि इन्भेस्टमेन्ट न त रोडमा राखेका छौँ अहिले, न त ब्याङ्कमा राखेका छौँ। त्यो त अब एक वर्षपछि मात्रै हुने कुरा हो। अब के भयो भनेपछि सिम्पल कुरा, एक वर्षपछि हामीले के गर्यौँ भन्दाखेरि 25 करोड क्यास फ्लो आइरहेछ। अब यसलाई त डिस्काउन्टिङ गर्नु पर्यो, किनकि हामीलाई 10% त उत्तिकै ब्याङ्कबाट आउँछ। अर्थात् अब यसलाई डिस्काउन्टिङ कसरी गर्ने भन्दाखेरि यसका निमित्त तपाईँले एउटा फर्मुला बुझ्नुपर्छ टाइम भ्याल्यु अफ मनीको, 1 upon 1 plus I to the power n भन्छ। एक कुरा बुझ्नुहोस् है, यसलाई के भन्छ? 1 upon 1 plus I to the power n। यो भनेको यस्तो केसमा कति भयो त भन्दाखेरि 1 by 1 plus I भनेको रेट बाई 100 हो, रेट बाई 100 अर्थात् कति पर्सेन्ट रेट छ? 10%। 10 बाई 100 भनेको कति भयो भन्नुहोस् त? 10 बाई 100 भनेको 0.1 भयो, ठिक छ। सो हामीले के गर्छौँ? 0.1, एन भनेको टाइम पिरियड हो अर्थात् 1, ठिक छ। सो अब यो कति भयो त भन्दाखेरि can you calculate सबैजनाले? 1 प्लस 0.1 यो 1.1 भयो। सो 1 डिभाइड बाई 1.1 गर्नुभयो भने कति आउँछ? सो तपाईँको यो आउँछ it is 0.90 आउँछ। सो यसलाई हामी भन्न सक्छौँ 0.90। यहाँसम्म ठिक छ सबैजनालाई? सो डिस्काउन्टिङ गर्दाखेरि अब 1 भन्न मिल्दैन, it is 0.90। After 1 year हामीले 10%ले आफ्नो पैसा डिस्काउन्ट गर्यौँ। 1 थियो नि, 1बाट 10% डिस्काउन्ट गरेर it is becoming 0.90। अब सेकेन्ड इयरमा प्रवेश गर्दाखेरि के गरौँला भन्दाखेरि यो 1 को पावरमा 2 गर्छौँ, त्यति त हो नि हैन। सो के गर्छौँ? 1 बाई 1 प्लस 0.1 को पावर 2। सो डिस्काउन्ट गर्दाखेरि कति हुन्छ हेर्नुहोस् त, 1.1 को पावर 2 गर्दाखेरि कति हुन्छ? प्लिज चेक सबैजनाले, कति हुने रहेछ त? चेक गर्नुहोस् त। पावर 2 गर्दाखेरि यो 1 बाई 1.21 हुन्छ, जुन भनेको कति हुन्छ भन्नुहोस् त? 1 बाई 1.21, यो डिस्काउन्ट गरेर 0.82 हुन जान्छ। त्यसै गरी हामी के गर्छौँ, 50 करोडलाई पनि अझ यहाँ गएर 1 बाई 1 प्लस 0.1 को पावर 3 गर्छौँ। यो भनेको कति हो त? 1.1 को पावर 3 गर्दाखेरि 1.331 हुन्छ। सो यो गर्दाखेरि 1 बाई 1.331 निकाल्दाखेरि यो डिस्काउन्टेड गरेर 0.75 हुन जान्छ। अब त्यसपछि हामी के गर्छौँ, 1 बाई 1 प्लस 0.1 को पावर 4, फोर्थ इयरमा पुगिसक्यौँ, त्यही भएर पावर 4। यो गर्दाखेरि के हुन्छ, पावर 4 गर्दाखेरि 1.46। सो 1 बाई 1.46 गर्दाखेरि यो 0.68 आउन जान्छ। र त्यसै गरी फिफ्थ इयरको पनि तपाईँ सबैजनाले गर्नुहोस् त मसँग, डिस्काउन्ट गर्दाखेरि 1 बाई 1 प्लस 0.1 को पावर 5 हुन जान्छ। र डिस्काउन्ट गर्दाखेरि कति हुन्छ भन्नुहोस् त, 1 प्लस 1.1 को पावर 5 गर्दाखेरि 1.61। सो 1 बाई 1.61 गर्दाखेरि यो आयो 0.62। सो अब यो फ्याक्टरहरूले डिस्काउन्टेड भएर you will find the present value. So तपाईँले के पाउनुहुन्छ त, यो सबै क्यास फ्लोहरूको प्रेजेन्ट भ्याल्यु निकालिन्छ। अब यो सबै क्यास फ्लोको प्रेजेन्ट भ्याल्यु कति आउँछ त भन्दाखेरि अब मल्टिप्लाई गरौँ है त। 1 अर्ब इन्टु 1 भनेको यो माइनस 1 अर्ब नै भयो, किनकि यो नेगेटिभ छ, यो त पैसा गएको हो मार्केटमा, यो चाहिँ आएको पैसा हो, गएको त माइनसमै हुन्छ। सो माइनस 1 अर्ब, किनकि यसमा त प्रेजेन्ट भ्याल्यु 1 नै छ। अब एक वर्षपछिको 25 करोड भनेको कति हुने रहेछ त भन्दाखेरि 25 इन्टु 0.9 अर्थात् 22.5 करोड मात्रै हुने रहेछ। यदि आज 25 करोड तपाईँले एक वर्षपछि 25 करोड पाउनु भनेको आजको निमित्त 22.5 करोड मात्र रहेछ, किनकि टाइम भ्याल्यु अफ मनी लागू हुन्छ। 2 वर्षपछि तपाईँले 30 करोड पाउनु भनेको कति रहेछ त भन्दाखेरि 30 इन्टु 0.82। सो त्यसको भ्याल्यु भनेको त मात्रै 24.6 करोड बराबर हुन जाने रहेछ। 3 वर्षपछि 50 करोड भनेको कति हुने रहेछ, 50 इन्टु 0.75 अर्थात् 37.5 करोड हुन रहेछ। अनि त्यसै गरी 4 वर्षपछिको 20 करोड भनेको तपाईँका लागि कति हुने रहेछ, 20 इन्टु 0.68 अर्थात् 13.6 करोड बराबर हुने रहेछ। 5 वर्षपछिको 10 करोड भनेको कति हुने रहेछ, इन्टु 0.62 अर्थात् यो हुने रहेछ 6.2। अब यदि तपाईँले यो सबै प्रेजेन्ट भ्याल्युको नेट निकाल्नु भयो, नेट भनेको के हो, पोजिटिभ पोजिटिभ जोड्ने, नेगेटिभ घटाइदिनु भयो भने त्यही नै त नेट हो नि। सो नेट भनेको के हो, प्रेजेन्ट भ्याल्युको पोजिटिभ पोजिटिभ जोड्ने र नेगेटिभ घटाइदियो भने तपाईँको के आयो त, नेट प्रेजेन्ट भ्याल्यु आयो। कति आउँछ भन्नुहोस् त मलाई। अब जोडौँ है त, पोजिटिभ पोजिटिभ जोडौँ पहिला, 22.5 प्लस 24.6 प्लस 37.5 plus 13.6 plus 6.2, यो आउँछ 104.4 पोजिटिभहरू। माइनस 1 गर्यो भने है, माइनस 1 अर्ब गर्यो भने कति आयो भन्दाखेरि सो it is 4.4 crore आयो, 4.4 करोड आयो पोजिटिभ। यो 104.4 करोड हुने रहेछ, यो 100 करोड हो। योबाट यो घटाउँदाखेरि कुन आयो त भन्दाखेरि 4.4 करोड आयो। यसलाई नै फाइनान्समा नेट प्रेजेन्ट भ्याल्यु भन्छ। सामान्यतः अझ बुझ्नु पर्यो के रहेछ त नेट प्रेजेन्ट भ्याल्यु भनेको के रहेछ त भन्दाखेरि सबै क्यास फ्लोहरूलाई प्रेजेन्ट भ्याल्युमा कन्भर्ट गर्ने, किनकि एक वर्षपछिको 25 करोड भनेको आजको 25 करोड र एक वर्षपछिको 25 करोड सेम हुँदैन, कति हुने रहेछ त भनेर आइडेन्टिफाई गर्ने। यसरी सबै क्यास फ्लोहरूलाई के गर्नु पर्यो त प्रेजेन्ट भ्याल्यु निकाल्ने। त्यो प्रेजेन्ट भ्याल्युहरूको प्लस र माइनसहरू घटाएर जुन आउँछ त्यसलाई नै नेट प्रेजेन्ट भ्याल्यु भन्ने रहेछ। अब हेर्नुहोस् त, यो मेथडले अघि भनेको पेब्याक पिरियडका दुईटै समस्याहरू समाधान गर्यो कि गरेन? सबभन्दा फर्स्ट समाधान के गर्यो भने पेब्याक पिरियडले सबै क्यास फ्लोलाई कन्सिडर गरेको थिएन, तर नेट प्रेजेन्ट भ्याल्युले के गरिदियो भने सबै क्यास फ्लोहरूलाई कन्सिडर गरेर यो भ्याल्यु निकालेको, सबभन्दा ठुलो कुरा। ठिक छ। सेकेन्ड प्रब्लम के थियो पेब्याक पिरियडको? पेब्याक पिरियडले अर्को समस्या के दिइरहेको थियो भने उसले चाहिँ के गरिरहेको थियो, टाइम भ्याल्यु अफ मनीलाई कन्सिडर नगरेर यसरी निकालिरहेको थियो। तर अब नेट प्रेजेन्ट भ्याल्युले के भन्छ भने त्यसरी हुँदैन, पहिला यो भ्याल्युहरूको प्रेजेन्ट भ्याल्यु निकाल्नुपर्छ, त्यो प्रेजेन्ट भ्याल्यु निकालिसकेपछि मात्रै हामी क्यालकुलेसन गर्न सक्छौँ भनेर। त्यही भएर उसले के गर्यो, टाइम भ्याल्यु अफ मनीलाई पनि कन्सिडर गर्यो र त्यही भएर नेट प्रेजेन्ट भ्याल्युलाई one of the superior method भन्छ फर इन्भेस्टमेन्ट अप्रेजल। यस्तै कुरा मैले अब के को गर्नु पर्यो, रोडको गर्नु पर्यो, यस्तै कुरा मैले एयरपोर्टको गर्नु पर्यो र आइडेन्टिफाई गर्नु पर्यो कि इकोनोमीलाई, कुनै पनि इकोनोमीलाई या मेरो बिजनेसलाई सबैभन्दा बढी नेट प्रेजेन्ट भ्याल्यु कसले दिन सक्छ, होइन, कसले सबैभन्दा बढी प्रफिट दिन सक्छ after time value of money. हेर्नुहोस् त, आखिर प्रफिट नै निकालेको तर after time value of money. Sir यदि यहाँदेखि प्रफिट हेर्ने हो भने कति प्रफिट भइरहेछ हेर्नुहोस्, 25 प्लस 30 कति भयो, 55, 55 प्लस 5 50, 1 करोड 5, होइन, सरी 105 करोड, 105मा 20 जोड्नुहोस् 125 करोड, 125मा 10 जोड्नुहोस् 135 करोड, 135 करोडमा 1 अर्ब घटाउनुहोस्, तपाईँलाई लागिरहेछ कि 35 करोड बराबरको बेनिफिट भयो, तर होइन नि एक्चुअली 35 करोड बराबरको बेनिफिट। किन भन्दाखेरि किनकि तपाईँले टाइम भ्याल्यु अफ मनीलाई कन्सिडर गर्नुभएको छैन। आजको 1 अर्ब भनेको छुट्टै कुरा हो, एक वर्षपछि आउने 25 करोड, 2 वर्षपछि आउने 30 करोड, यसको त भ्याल्यु के हुन्छ, घट्दा घट्दै जान्छ। त्यही भएर 35 करोड बेनिफिट होइन कि 4.4 करोड बेनिफिट हो एक्चुअलमा यदि हामीले ब्रिज बनायो भने भन्ने कन्सर्न हो। सेम कुरा रोडको लागि, सेम कुरा एयरपोर्टको लागि हेर्नु पर्यो र टाइम भ्याल्यु अफ मनीलाई पनि कन्सिडर गरेर कति बेनिफिट हुन्छ त्यो निकालौँ र जुन प्रोजेक्टमा सबैभन्दा बढी बेनिफिट हुन्छ त्यो प्रोजेक्ट गरौँ भन्ने चाहिँ के हो त यसको मुख्य उद्देश्य हो। यसरी गरिन्छ तपाईँको एनपिभी क्यालकुलेसन र एनपिभी क्यालकुलेसन गरिसकेपछि मात्रै कुनै पनि प्रोजेक्टको के गरिन्छ त पर्फर्मेन्स एप्रेज गर्छ भन्ने कन्सेप्ट हो। मलाई भन्नुहोस् त एनपिभी भन्ने कसैले नबुझेको छ भने please let me know. NPV भनेको बुझ्नुभयो? एनपिभी भने के रहेछ एक्चुअलमा? यदि कसैलाई समस्या छ please let me know NPV को बारेमा। कसैलाई समस्या छ एनपिभी बुझ्नुभयो? एउटा इन्भेस्टर्सले, एउटा प्रोड्युसरले, एउटा सरकारले कुनै पनि प्रोजेक्टलाई हेर्दाखेरि कुन प्रोजेक्टमा लगानी गर्छु, अब हुन त त्यस्तो भएको भए सर आजको दिनमा सरकारले गरेका लगानीहरू त खत्रै रिटर्न दिन्थे, डुबिरहेछन् भन्ने होला होइन। अब त्यही भएर पछितिर हामी मोनिटरी जुन इकोनोमिक्स छ त्यहाँ पढ्छौँ कि सरकारले किन त्यस्तो गर्छ भनेर होइन। तर गर्नुपर्ने यो हो, गर्नुपर्ने के हो, इन्भेस्टमेन्ट अप्रेजल गरेर मात्रै क्यापिटल बजेटिङ गरेर उसले इन्भेस्टमेन्ट गर्नुपर्ने हो। तर किन गर्छ भन्ने कुरा त हामी पछि मोनिटरी इकोनोमिक्समा पढ्छौँ, त्यो पछिको भाग हो। मलाई यतिसम्म भन्नुहोस् त, एनपिभी भन्ने यो कन्सेप्ट बुझ्नुभयो सबैजनाले, what is NPV भनेर? प्रब्लम छ कसैलाई एनपिभी सम्बन्धी? च्याटमा राखिदिनुहोस् त, च्याटमै राखिदिए हुन्छ।
नभए म अलिकति अगाडि एउटा भाग सकाउँछु। एनपिभी बुझ्नुभयो, पेब्याक पिरियड बुझ्नुभयो, यो दुईटा पेब्याक पिरियड बुझ्नुभयो, एनपिभी बुझ्नुभयो। क्यापिटल बजेटिङका टुलहरू हुन् है। कुनै पनि इन्भेस्टमेन्ट अप्रेजल गर्दाखेरि त्यो इन्भेस्टमेन्ट गर्ने या नगर्ने भन्ने डिसिजन दिने ठुला टुलहरू हुन्। पेब्याक पिरियडबाट पनि डिसिजन दिन सकिन्छ, नेट प्रेजेन्ट भ्याल्युबाट पनि डिसिजन दिन सकिन्छ, तर NPV is a superior tool. अगाडि बढौँ, कसैको समस्या छ यो दुईटा टुलमा? ओके कृष्ण सर, केही समस्या छ? अगाडि बढ्दा हुन्छ? ओके, thank you. ल ठिक छ। सो हामीले अहिलेसम्म दुईटा टुलहरू सकायौँ, एउटा पेब्याक पिरियडको, एउटा नेट प्रेजेन्ट भ्याल्युको है। अब थर्ड टुलको बारेमा डिस्कसन गरौँ। अघि सन्तोष सरले भन्नुभएको छ सर डिस्काउन्टेड पेब्याक पिरियड पनि त हुन्छ भनेर है। अब त्यो भने के हो भनेपछि सन्तोष सर अब त सामान्य कुरा हो, केही पनि होइन। हेर्नुहोस् त, तपाईँले यो क्यास फ्लोलाई डिस्काउन्ट गर्नुभयो कि भएन? भयो। अब पेब्याक पिरियड त निकाल्ने, तर यो क्यास फ्लोलाई मानेर ननिकाल्ने कि डिस्काउन्टेड भएको क्यास फ्लोलाई मानेर निकाल्नुहोस्। यही नै तपाईँको के हो, डिस्काउन्टेड पेब्याक पिरियड। अर्थात् डिस्काउन्टेड पेब्याक पिरियड भनेको सेम प्रोसेस, यो पेब्याक पिरियड 1 अर्ब रुपैयाँ हाम्रो कहिले फिर्ता आउँछ भन्ने नै हो। तर अब यो क्यास फ्लोलाई युज नगर्नुहोस्, अब कुन क्यास फ्लो युज गर्नुहोस् त भन्दाखेरि डिस्काउन्टेड भएको क्यास फ्लोलाई युज गर्नुहोस् यो वाला, र पेब्याक पिरियड नै निकाल्नुहोस्, त्यही नै डिस्काउन्टेड हो। अब उदाहरणका निमित्त हेर्नुहोस् है, 1 अर्ब रुपैयाँ हाम्रो कति कहिले फिर्ता आउँछ भन्दाखेरि अघि हामीले के गरेका थियौँ, 1 अर्ब आउनलाई पहिला 25 आयो, फेरि 30 आयो भनेर गइरहेको थियौँ र 2 इयर्स प्लस गरेर गइरहेको थियौँ भने अब त्यस्तो होइन। अब तपाईँले यहाँको क्यास फ्लो हेर्नु पर्यो। सो सुरुको इयरमा हामीलाई कति आयो भन्दाखेरि सर हाम्रो सुरुको इयरमा कति आयो त 22.5 आयो। अब हामीले 25 आयो भन्न मिल्दैन है, 25 आयो नभन्ने, अब कति भन्ने 22.5 आयो भन्ने, प्लस सेकेन्ड इयरमा 24.6 आयो यति भन्ने, थर्ड इयरमा कति आयो प्लस 37.5 आयो। यहाँ जोड्दाखेरि कति भयो थाहा छ? यहाँसम्म पुग्दाखेरि 84.6 भयो। कति भयो? 84.6 प्लस 13.6 जोड्यो भने कति हुन्छ? 98.2 हुन्छ। सो यहाँ 4 वर्षसम्म पुग्दाखेरि 98.2 भयो हैन। अझ पनि उठ्यो भन्दाखेरि उठेन, तर यो जोड्दाखेरि त एक्सेस हुन्छ। त्यही भएर हामीले के भन्नु पर्यो, मिनिमम 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष लाग्छ। सो मिनिमम त 4 वर्ष लाग्छ, प्लस यो चारवटा जोड्दाखेरि 98.2 भएको थियो हैन, 98.2 करोड। हाम्रो लगानी कति हो? 100 करोड। सो कति हुन्छ त? 100 माइनस 98.2 गर्दाखेरि 1.8 करोड रुपैयाँ उठाउन बाँकी हुन्छ 4 वर्षसम्म पुग्दाखेरि, 1.8। अब यो पैसा कहाँबाट उठ्छ त भन्दाखेरि पाँचौं वर्षको 6.2बाट उठ्छ। अब यदि हामीले मन्थमा कन्भर्ट गर्नु छ भने इन्टु 12 गर्नुपर्छ, यो तपाईँलाई थाहा छँदैछ। सो यसको आन्सर भयो 4 इयर्स एन्ड अब कन्भर्ट गर्नुहोस् त 1.8 डिभाइड बाई 6.2 गर्नुहोस् अनि इन्टु 12 गरिदिनुहोस्, यो हुन्छ 4 years and 4 month, 4 years and 4 month हुन्छ। यसलाई नै हामी के भन्छौँ? Discounted payback period. So discounted payback period भन्नु र पेब्याक पिरियड भन्नु खासै के फरक छैन, तर पेब्याक पिरियडमा चाहिँ यो ओरिजिनल क्यास फ्लो युज हुन्छ, डिस्काउन्टेडमा चाहिँ प्रेजेन्ट भ्याल्युवाला क्यास फ्लो प्रयोग गर्ने हो। गर्ने तरिका सेम हो, त्यही भएर यो नामले केही कन्फ्युज हुनुवाला छैन, ठिक छ। सो नामले कन्फ्युज नहुने, यो पेब्याक पिरियड निकाल्नु र डिस्काउन्टेड पेब्याक पिरियड निकाल्ने मेथड सेम हो, फरक के मात्रै रहेछ त? पेब्याक पिरियड निकाल्दाखेरि ओरिजिनल क्यास फ्लो प्रयोग गर्ने रहेछ र डिस्काउन्टेड पेब्याक पिरियड युज गर्ने बेला चाहिँ यो प्रेजेन्ट भ्याल्युवाला क्यास फ्लो युज गर्ने रहेछ। आखिर सबै प्रोसेस सेम नै हो, यति मात्रै हो डिस्काउन्टेड पेब्याक पिरियड भनेको। सो आजको क्लासमा हामीले के सिक्यौँ भने एउटा प्रोड्युसरले यदि कुनै पनि इन्भेस्टमेन्ट अप्रेजल गर्छ भने कुन प्रोडक्सन गरौँ कुन नगरौँ भन्नको निमित्त, डिसिजन गर्नका निमित्त पनि उसले के टुलहरू प्रयोग गर्छ, जसलाई हामी क्यापिटल बजेटिङ भन्छौँ। क्यापिटल बजेटिङ भनेको के हो? कुनै पनि लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि त्यो इन्भेस्टमेन्टलाई इभ्यालुएट गर्ने, के गर्ने? इभ्यालुएट गर्ने वेदर त्यो इन्भेस्टमेन्ट फिजिबल छ कि छैन, त्यो इन्भेस्टमेन्ट गर्न उचित हुन्छ कि हुँदैन, मेरो स्ट्रेटेजिक गोलहरू त्योसँग अलाइन छन् कि छैनन् भनेर यदि हेर्छौँ भने त्यो प्रोसेसलाई क्यापिटल बजेटिङ भन्छ। त्यसका निमित्त एउटा सबैभन्दा सामान्य टुल भनेको पे ब्याक पिरियड हो। त्यसपछि सबैभन्दा सुपेरियर टुल हामीले प्रयोग गरेको के हो? नेट प्रेजेन्ट भ्याल्यु हो। त्यसपछि के हो त भन्दाखेरि डिस्काउन्टेड पे ब्याक पिरियड हो। अहिलेसम्म हामीले तिनवटा मोडलहरू आजको क्लासमा डिस्कसन गऱ्यौँ। अब फर्दर क्लासेसहरूमा अरू मेथडहरू पनि हामी प्रयोग गर्नेछौँ। बेसिकली तपाईँको सर युनिभर्सिटीको काममा गएको हुनाले हामीले किन क्लासलाई वेस्ट गर्ने भन्ने हिसाबले आज हामीले यो कुराहरू छलफल गरेका छौँ। यो सबै काम हेर्नुहोस् है, अझ म भन्दैछु, शिक्षा भन्ने कुरा सबै कुरा कनेक्टेड छ। तपाईँले कुनै कुरा पनि छुट्टै पढेर जान्छु भन्न मिल्दैन। हेर्नुहोस् त, एउटा प्रोड्युसर, हामी उता प्रोड्युसर बिहेभियर पढ्दैछौँ बिहान इकोनोमिक्समा, त साँझ पनि यही कुरालाई कनेक्ट गरिरहेछौँ कि एउटा प्रोड्युसरले कसरी डिसिजन लिन्छ त, कुन प्रोडक्ट बनाऊ कुन प्रोडक्ट नबनाऊ, के गरौँ के नगरौँ, सरकारले पनि कसरी डिसिजन लिन्छ भन्ने कुरा। हेर्नुहोस् त, एउटा सामान्य कम्पनीले पनि यहाँ दिइरहेछ, तपाईँको एनपिबी कति हुन्छ भनेर दिइरहेछ। हामीले 10% प्रयोग गरेको थियौँ, उसले अपर्च्युनिटी कस्ट 15% ट्राई गरिरहेछ। हेर्नुहोस् त, 15% ट्राई गरेर उसले एनपिबी निकालिरहेको छ, उसले पे ब्याक पिरियड निकालेको छ, उसले डिस्काउन्टेड पे ब्याक पिरियड निकालेको छ, होइन? सो यसरी उसले आफ्नो इन्फर्मेसन, हरेक कम्पनीले यसरी आफ्नो इन्फर्मेसन दिनुपर्छ, तब मात्रै इन्भेस्टरले म लगानी गरौँ या नगरौँ भन्ने डिसिजन गर्न सक्छ। सो यहाँसम्म सायद कसैलाई गाह्रो नभएको होला। अब फर्दर क्लासेसहरूमा हामी आइआरआर, कस्ट, तपाईँको कस्ट अफ क्यापिटल जस्ता अरू अरू कन्सेप्टहरू पनि हामी डिस्कसन गर्नेछौँ। ठिक छ, केही समस्या छ भने प्लिज let me know. केही अप्ठ्यारो मान्नु पर्दैन। तपाईँले नबुझेका कन्सेप्टहरू जुनसुकै सब्जेक्टको भए पनि म तपाईँलाई सम्पूर्ण बुझाउने जिम्मा लिन्छु, म तपाईँलाई बुझाउँछु पनि है। केही समस्या मान्नु पर्दैन, जुनसुकै कन्सेप्ट जेसुकै विषयको भए पनि हामी डिस्कसन गर्ने नै छौँ है। Thank you so much. केही प्रश्न गर्नुभएको छ? ओके, हस्, thank you. So thank you so much. हामी अझ फर्दर क्लासेसहरूमा हामी डिस्कसन गर्नेछौँ। Thank you so much everyone. Good night. Thank you. हस्, thank you. God bless you all. Good night.